ले चाहिँ होइन, मेरो चाहिँ लाइफ चाहिँ कसरी चेन्ज गरेको छ है। सो बुक्सले मेरो लाइफ कसरी चेन्ज गरेको छ भन्दाखेरि होइन, मैले राइट बुक भेटाएँ है र पढ्न थालेँ होइन। अनि राइट बुक चाहिँ मैले कुन कुन भेटाएँ भन्दाखेरि the mountain is you र स्टिलनेस is the की र डिप वर्क बुक भन्ने भेटाएँ क्या। सो अब होइन, अब the mountain is युले चाहिँ मलाई कसरी हेल्प गर्यो भन्दाखेरि होइन, अब यो मेरो सेल्फ स्याबोटेजहरू टन्नै थियो होइन, मैले आफूलाई आफूलाई अड्काइरहेको थिएँ कि जुन चाहिँ मलाई थाहा नै थिएन कि। Then चाहिँ यो बुकले चाहिँ मलाई के के छ मेरो सेल्फ स्याबोटेज, त्यसलाई हेल्प गर्यो क्या। र अर्को मेरो स्टिलनेस is the कीले होइन, यसले चाहिँ अब मलाई यो कामहरू गरिराख्नुपर्छ होइन, यो फिलिङ्सहरू आइरहेको छ अनि थिङ्किङहरू आइरहेको छ, त्यही पनि स्टिल भएर काम गर्नुपर्छ भनेर सिकायो क्या। र अर्को डिप वर्क, अहिलेको टाइममा म होइन जुन काम गर्दा पनि डिपली गर्छु क्या। अहिलेको टाइममा यो भिडियो बनाइरहेको छु नि, जस्ट भिडियो 2 घन्टाको लागि जस्ट भिडियोको काम गरिरहेको छु क्या, दिपेश एक्सको लागि भनेर मैले टाइम फिक्स गरेको छु क्या। सो यसरी चाहिँ होइन, लाइफ नै फुल्ली चेन्ज भएको त छैन, तर यसले मलाई चाहिँ लाइफ चाहिँ चेन्ज गर्न हेल्प गरेको छ होइन। यो तिनटै बुक है, अहिलेको टाइममा मैले बेस्ट यो तिनवटा बुक चाहिँ मलाई लागेको बुक चाहिँ हो र यसले मलाई यति धेरै हेल्प गरिरहेको छ नि, कन्फिडेन्स बढाउनु भयो होइन, र बोल्नको लागि भयो होइन, प्लस आफूलाई काम गर्नको लागि भयो, आफूलाई चिन्नको लागि भयो, आफ्नो टाइम टेबल मिलाउनको लागि यो तिनवटा बुकले मलाई धेरैभन्दा धेरै हेल्प गरेको छ। र यसरी मेरो लाइफ थोरै थोरै चेन्ज गरेर आएको छ कि, यसरी म कन्टिन्यू काम गर्नै सक्दैन थिएँ क्या, यही बुक्सहरूले मलाई काम गर्न हेल्प गरेको छ होइन, अनि ओभर थिङ्किङ हटाउन हेल्प गरेको छ होइन, र कन्फिडेन्स बढाउन हेल्प गरेको छ, र डिप वर्क गराउनको लागि डिप वर्क बुकले चाहिँ हेल्प गरेको छ क्या। यसरी चाहिँ मैले बवाल तरिकाले आफ्नो लाइफ चाहिँ थोरै थोरै गर्दै चेन्ज गरेर आएको छु क्या।